आउनुपर्छ अरे। माइन्ड फ्रेस होइन कि मेरो त अहिले त अनफ्रेस हुन्छ लाइभ आयो। अरे म कसै म आफ्नो मात्र कुरा गर्छु, किन म अरूको कुरा गर्ने हो लाइभ? यता आउनु त, लाइभ हेर्दै हुनुहुन्छ सायद। यसो यहाँ देखिनँ, हेलो भन्न। कतिजनाले हजुरलाई सोध्छमा किन दुब्लाएको दिदी रे? बिरामी भएको थियो हल्का, त्यही भएर। हजुर किन नआउनु भएको यहाँ? आउनु र एकचोटि हेलो भन्नु, एकचोटि हेलो भनिदिनु न सबैजनाले हजुरलाई सोधेर।
खाना बनाउँदैछु क्या। हेलो एभ्रिवान, के छ?
ल के भन्छ अरे, बिनाजु खै बिनाजु खै भनेर, कतिले त हजुर र बिनाजु छुट्टिनु भयो भनेर।
म चाहिँ
के हो धनी, तिमी टिकटकमा गिफ्ट फाल्दै बस्छौ दुःखले कमाएको पैसा। मलाई के यो हुन्छ नि एउटा कुरा चाहिँ के होइन, लाइक त्यो अरूतिर नि गएर ठिक्क पर्ने, अनि त्यो मैले मेरो पर्सनली चिनेको साथीहरू के कता कता गएर कमेन्ट गर्ने, अनि अहिले आएर मलाई नि यहाँ कमेन्ट गरेको देख्दाखेरि चाहिँ मलाई कस्तो त्यो मान्छेहरूलाई मलाई जिन्दगीबाट उडाइदिउँ उडाइदिउँ जस्तो हुन्छ भनेको यहाँ देखिरहेको छु कि कतिजना मेसेज गर्नेहरू होइन। साँच्चै भनेको के मैले त्यो अब मैले अब के के कुराहरूमा कमेन्टहरू हेरेँ नि त कति धेरै, अनि मेरो आफ्नो साथीहरू के हुन्छ नि त्यो देखेर अनि अहिले यहाँ आएर एकजना मात्रै होइन कि 10-12 जना कमेन्ट आइसक्यो कि यहाँ आएर के त्यो मलाई चाहिँ किन कमेन्ट गर्नु, म त्यति नै नराम्रो लाग्छ भने आफ्नो ट्रु फेस देखाइसकेपछि होइन। कतिजनालाई मैले फालिदिएँ भने अनफ्रेन्ड गरिदिएँ। ब्लक त किन गर्नु, भोलि पर्सि प्रगति गरेर देखाउनु परेन उनीहरूलाई। आज नराम्रो भयो भनेर हेप्नेलाई त भोलि राम्रो गरेर देखाउनु पऱ्यो नि। ब्लक गर्नु हुँदैन, कसैलाई पनि ब्लक गर्नु हुँदैन जिन्दगीमा, भोलि गरेर देखाउनु पर्छ, पछि अनब्लक गरिदिने फेरि। म चाहिँ त्यस्तो कहिले पनि भएन, त्यही भएर त्यस्तो कुरा पचाउन नि अलिक गाह्रो हुन्छ।
सरस्वती पूजाको दिन मासु खाँदै उफ। माछा यो त मेरो मम्माले गिफ्ट गरेको माछा भनेको मासु होइन। मैले मासु खाएको होइन, आलु र भात खाएको, गुन्द्रुकको सब्जी र भात। मैले पूजै गर्नु हुँदैन थियो, मैले त पूजै गरिनँ।
सिस छैन लिएको। ए हाई हाई एभ्रिवान, इग्नोर हानिदिने यार रे। हजुर स्मृति के छ खबर? छैन नि इग्नोर हानेको, नदेखेर हो नि। अँ दाइसँगै हो, सबजनाले दाइ हुनुहुन्न कि भन्ने सोचिसके जस्तो छ। यता आउनु त, लाइभ हेर्दै हुनुहुन्छ सायद। यसो यहाँ देखिनँ, हेलो भन्न। कतिजनाले हजुरलाई सोध्छमा के छ बहिनी? हुन्छ, मेसेज इन्स्टामा रिप्लाई नदिने रे। मैले इन्स्टाहरू केही पनि चलाएकै थिइनँ कि, त्यही भएर हो, म अनलाइनै छैन अनि खासै, त्यही भएर। किन दुब्लाएको दिदी रे? बिरामी भएको थियो हल्का, त्यही भएर। कमेन्ट यत्रो 1000 जनाले हेरेर मात्रै बस्नुभएको, कमेन्ट गर्नु न राम्रो राम्रो। यत्रो पछि लाइभ आएको, के भनौँ रे, जे भन्नु छ भन। तिम्रो खबर के छ त? हेरिराख्न मन लाग्यो धेरै पछि आएर रे। हो र, God bless you, thank you. खै त हजुरको बुढा रे? बुढा ओ बुढा सुन्नु भएन। मेरो भिडियो हेरिदेऊ न रे। ल हेरिदिनु हेरिदिनु बालकृष्णको भिडियो। Hello hi, ignore गर्नुभयो हजुरलाई हजुरको बुढाले रे।
अहिले टिकटकमा के के हो के के, म त कमेन्टै उडिहाल्यो पढ्न नपाउँदै। के हुँदैछ धेरै? ठिकै छ भाइ, के छ तिम्रो? उसलाई कसैलाई नि ब्लक नगर न ल, ब्लक नि नगर, म्युट नि नगर, के छोडिदेऊ। उनीहरूको दिमागले जति भ्याउँछ हिसाबले त्यति नै कमेन्ट गर्छन् अनि जान्छन्, मैले नहेरेपछि नपढेपछि। यो नराम्रो कमेन्ट गर्ने भनेको आफू को हो भनेर जनाउने हुन् कि सबै। हेलो, के छ सौरभ ब्रदर? ल ल लाइभ सेयर गरिहाल्नु है, छुट्नु होला हजुरको साथीहरू लाइभ हेर्नलाई। कति धेरै मान्छेले के मैले चिनेको, अब नचिनेकोले सेयर गरेर त थाहा हुँदैन नि त, अनि चिनेकोले के अब त्यो यहाँ मसँग पर्सनली चिनेको मान्छेहरूले पनि लाइभ सेयर गरेको देखेर चाहिँ हाँसो लाग्यो क्या। ठिक छ हजुरको के छ अरे? बढिया ठिक छ, अझैसम्म ठिक छैन, भोलि ठिक हुन्छ। म पनि सानोतिनो सेलिब्रेटी भएछु है। के छ हजुरलाई रे? ठिक छ हजुरको के छ? ओम नमः शिवाय फलो गर्नु पर्यो, मैले हजुरलाई रिक्वेस्ट गरेको छु ल। भोलि के हो रे? भोलि के हो? भोलि ट्युसडे, राम्रो दिन। के छ अस्मिता डन रे? ठिक छ, तिमी पनि लाइभ सेयर गर्दै थियौ, तिमी चाहिँ कसलाई पठायौ फेरि? काम छ कि नै रे? भोलि छ नि afternoon. Hello brown, thank you. यो मेम्बर हार्ट चाहिँ ल सबैजनाले मेम्बर हार्ट लिनु त, कतिजना हुनुभयो मेरो मेम्बर हार्ट लिनुभएको? दिपालाई पठाएको आइनन् रे। Thank you for the member heart. ल सबैले मेम्बर हार्ट लिनु लिनु छिटो छिटो। के हुन्छ रे मेम्बर हार्ट लियो भने? हुन्छ के? मलाई 3टा क्याप चाहिन्छ अरे गिफ्ट ग्यालरी खोल्न। के के हो के के? ए अँ ऊ आयो। हजुर किन नआउनु भएको यहाँ? आउनु र एकचोटि हेलो भन्नु, एकचोटि हेलो भनिदिनु न सबैजनाले हजुरलाई सोधेर।
खाना बनाउँदैछु क्या। हेलो एभ्रिवान, के छ?
ल के भन्छ अरे भिनाजु खै भिनाजु खै भनेर, कतिले त हजुर र भिनाजु छुट्टिनु भयो भनेर।
म चाहिँ
नेपाल घर कहाँ हो सिस रे? पोखरा। बल्ल राम्रो देखियो रे। जानुभयो, खाना बनाउँदै हुनुहुन्छ क्या? मैले चाहिँ भाँडा माझ्ने हो, भिनाजुले खाना बनाउनु नि हो क्या आजको पालो। बोल्ने बोल्दै हस् हुन्छ इसुजी, big fan Asmita, thank you. Back दिनु न दिदी रे। हुन्छ। देख्नुभयो भिनाजुलाई? भिनाजु, ज्वाइँ, भाइ, दाई सबै। हेलो बेबी रे। हाई नानी, हजुरले बनाएको मासु याद छ दिदी रे। ओके, तिमी म सरू हुँदाखेरि। You're so sweet रे, thank you. खै त मेम्बर हार्ट लिनु, ए 17वटा भएछ कि यहाँ, यी यहाँ देखाउँदो रहेछ नि त। खै मेम्बर हार्ट, यहाँ मेम्बर हार्ट लिनु त गाइज, 17 भयो। ल छिटो छिटो 50 पुरा। दिदी ब्याग दिनु न, पुरानो आइडीमा फ्रेन्ड थिएँ। ऊ आयो, अर्को नि आयो। ल मैले ब्याग दिएँ है। भन्नु को कोलाई फलो गर्ने, म सबैलाई फलो गर्छु। ल ऊ अर्को नि आयो, 18वटा भयो। अँ 20वटा भइसक्यो। Oh my god. Pin your goal so more viewers may notice it रे। ऊ अर्को नि आयो। के के पिन गर्ने?
ला ब्याक दिन्छु भनेको त, अनि सबैले एकैचोटि ब्याक दिनु भनेर हुन्छ त। भाइलाई ब्याक नदिने दिदी रे, ल बाहुनलाई दिएँ। यहाँ अरू गफ गर, म मेसेज गर्नु, म सबलाई ब्याक दिन्छु। ऊ बलेले नि पठायो मेम्बर आर्ट, धन्यवाद। हुन्छ हुन्छ, ऊ अर्को नि आयो। बल्ल ओ ल ह्याट आयो नि त। के हो धनी, तिमी टिकटकमा गिफ्ट फाल्दै बस्छौ दुःखले कमाएको पैसा। होइन कता खस्यो भाइ। मेरो टिकटकमा पनि कति धेरै उस छ नि जम्मा भएको छ, तर मैले नि उसै गरेको छैन, कोइन मैले एक्सचेन्ज नै गरेको छैन, त्यहीँ छ। म नेपाल हुँदैदेखि लकडाउनदेखि टक्क अहिलेसम्म छ। दुश्मन हेरेको हेरै गर्नु पर्यो नि हेरै, दुश्मन हेरेको हेरै भन्ने गीत राम्रो छ। भेनाजी कता हुनुहुन्छ त? अरे यहीँ हुनुहुन्छ। खोइ त यस्तो नयाँ नयाँ गफ गरौँ भनेको केही छैन। हाई र हेलो बाइक। ल तिमी धेरै गिफ्ट नपठाऊ के, पठाउने भए बरु युनिभर्स पठाऊ, म खुसी खुसी लिन्छु। होइन भने ओ लिफ्ट अप भयो रे, के हो के के भएको छ है? कति कति भयो नि त लाइभ नबसेको, त्यही भएर थाहै छैन। ल ल बालकृष्णलाई सबैले फलो गरिदिनु guys, tap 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 tap. यो नि ल हेर बले फुस्क्यो। अब फलो गरिदिनु बलेलाई सबैले। लौ लौ किन पठाएको र यत्रो धेरै गिफ्ट? सक्यो के कोइन? अहिले त्यहाँ मेसेज गरेर मलाई $5 हालिदियो भन्नलाई नपठाउने। दुब्लाउनु भएछ अरे। मोटाउने हो क्या बिस्तारै। त्यस्तो दुब्लाएको र सबजनाले दुब्लाएको दुब्लाएको भने 290 रोज पठाएछ। ए आमा लो जिस्काएको लुरी देख्छ त किन हो रे खै? हजुरहरूले ट्याप ट्याप चाहिँ गर्नु भएन कि, ट्याप ट्याप गर्नु न, मेरो नाकमा हान्नु, ट्याप ट्याप गर्नु। फिल्टर नहालेर होला क्या राम्री नभएको। मोटाउँदै राम्रो देखिन्छ, हुन्छ मोटाउने हो। किन जोइन गर्ने हो र अरूलाई? कसैलाई कसैको लाइफमा जोइन भएको मन किन जोइन गर्नु? ला सरी, आफै कता कता उडेछ। मलाई के यो हुन्छ नि एउटा कुरा चाहिँ के होइन, लाइक त्यो अरूतिर नि गएर ठिक्क पर्ने, अनि त्यो मैले मेरो पर्सनली चिनेको साथीहरू के कता कता गएर कमेन्ट गर्ने, अनि अहिले आएर मलाई नि यहाँ कमेन्ट गरेको देख्दाखेरि चाहिँ मलाई कस्तो त्यो मान्छेहरूलाई मलाई जिन्दगीबाट उडाइदिउँ उडाइदिउँ जस्तो हुन्छ भनेको यहाँ देखिरहेको छु कि कतिजना मेसेज गर्नेहरू। नेचुरल देख ए अँ क्या, यो त धेरै इफेक्ट भयो, नेचुरल राम्रो छ। ल उडा उडाउ रे हो भनेको है, होइन साँच्चै भनेको के। मैले त्यो अब मैले अब के के कुराहरूमा कमेन्टहरू हेरेँ नि त कति धेरै, अनि मेरो आफ्नो साथीहरू के हुन्छ नि त्यो देखेर अनि अहिले यहाँ आएर एकजना मात्रै होइन कि 10-12 जना कमेन्ट आइसक्यो कि यहाँ आएर के। त्यो मलाई चाहिँ किन कमेन्ट गर्नु, म त्यति नै नराम्रो लाग्छ भने आफ्नो ट्रु फेस देखाइसकेपछि होइन। कतिजनालाई मैले फालिदिएँ भने अनफ्रेन्ड गरिदिएँ। ब्लक त किन गर्नु, भोलि पर्सि प्रगति गरेर देखाउनु परेन उनीहरूलाई। आज नराम्रो भयो भनेर हेप्नेलाई त भोलि राम्रो गरेर देखाउनु पऱ्यो नि। ब्लक गर्नु हुँदैन, कसैलाई पनि ब्लक गर्नु हुँदैन जिन्दगीमा, भोलि गरेर देखाउनु पर्छ। पछि अनब्लक गरिदिने त्यस्तो कहिले पनि भएन, त्यही भएर त्यस्तो कुरा पचाउन नि अलिक गाह्रो हुन्छ। कपाल बिग्रियो।
कुनै राम्रो काम गरेर होइन, रिग्रेट सिक्नुहोस्, बेस्ट विसेस। ओ एकदम thank you very much. के भएको रहेछ? केही नि भएको छैन, यसो हाई हेलो गरेको नि, लाइभ आएको नि, सन्चो बिसन्चो के छ भनेर हजुरहरूसँग गफ गर्न आएको नि। के लाइभ आउनै हुँदैन र? Thank you Kalpana, even I miss too. यस्तै हो, सबै कुरा सोचे जस्तो हुँदैन नि त। हेलो बहिनी, के छ अरे? एकदम ठिक छ, हजुरको के छ? माइन्ड फ्रेस हुन्छ, आउनुपर्छ अरे। माइन्ड फ्रेस होइन कि मेरो त अहिले त अनफ्रेस हुन्छ लाइभ आयो भने। के छ त अरू रे? ठिक छ भिनाजु, हजुरको के छ भिनाजु? के भइरहेछ? दिदीलाई कहिले लाने? Are you PR रे? I'm not PR, I'm Asmita. दिदी नमस्कार। नमस्कार। I used to see you in नयाँ बजार रे, हो र? हेलो अस्मिता, सन्चै रे? हजुर एकदम ठिक छु, हजुरहरूको के छ?